देव सर, धन्यवाद। अन्तमा आज आएर पाँचौँ च्यारिटी कप पुरा भएको छ। तपाईँको छोटो सल्लाह सुझाव अपडेट गर्नुहोस् अब।
हुन्छ सुरेन सर, धेरै धेरै धन्यवाद। जयमसी भन्न चाहन्छु। भिडियो हेर्नुहुने जतिलाई पनि म एकदमै हृदयबाट नै एकदमै म धन्यवाद दिन चाहन्छु। विशेष गरेर एनसिसी युकेका जति पनि चर्चेसहरू यहाँ आएर आज सहभागी भइदिनु भयो, हाम्रो साथीहरू इष्टमित्रहरू लिएर आएर, आफ्नो टिमहरू लिएर आएर जति पनि खेलाडी म्यानेजर हुनुहुन्थ्यो है, म तपाईँलाई यही भिडियोबाट नै एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँहरूले एउटा एकदमै आफ्नो सम्झेर, एकदमै आफ्नो स्वामित्व लिएर होइन, एउटा ओनरसिप लिएर आफ्नो उसो यो च्यारिटी कप चाहिँ भनेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देख्दै थिएँ या बुढा पाकादेखि लिएर सानो नानी केटाकेटी सबै आउनुभएको थियो। अनि I'm so happy Suren sir, आज आएर पाँचौँ एनसिसी युके च्यारिटी कप पनि हामीले एकदमै परमेश्वरको अनुग्रहमा सफल गर्न सफल भएका छौँ।
हजुर हजुर,
अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज मलाई धेरै सहायता गर्नुभयो यहाँ भाइहरू, अब नाम लिएर साध्यै छैन होइन, जो जतिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता गर्नुभयो, कतिले प्रार्थनामा गरेर सहायता गर्नुभएको छ, कतिले होइन फाइनेन्सियल्ली, कतिले यहाँ म्याच के अरे फिल्ड अफिसियल भएर, कतिले कन्ट्रोल रुममा जताततै यति धेरै सहायताहरू आएको कि साँच्चै नै म प्रभुलाई धन्यवाद दिन चाहन्छु। यति धेरै सहयोगी हातहरू आउनुभयो। I'm so amaze. परमेश्वरलाई धेरै धन्यवाद। आज हामीले जे जति गऱ्यौँ यी सबैबाट परमेश्वरको महिमा भएको होस्। Sir, thank you so much.
धन्यवाद। तपाईँ गएको वर्ष तपाईँले 9 बजे सुरु गर्नुभएको थियो स्टार्ट किकअप, अनि 7 बजे आएर फिनिस भएको थियो।
हजुर हजुर,
तर अहिले यो वर्ष 10 बजे सुरु गर्नुभयो, तर 5 बजे आएर नि तपाईँले अलमोस्ट फिनिस गर्नुभयो। यसमा के के भिन्नता थियो पोहोरको र अहिलेको तुलनामा?
यस्तो हुन्छ सर, यो फुटबलमा चाहिँ कस्तो हुन्छ भने यो टिम कम्पोजिसन एकदमै महत्त्वपूर्ण हुन्छ। अनि कतिवटा टिम आउँछ त्यसले चाहिँ निर्धारण गर्छ कसरी खेलाउने भनेको, त्यही भएर त्यो नै एकदमै अप्ठ्यारो पक्ष हुन्छ।
हजुर हजुर
जस्तो हाम्रो यो पालो चाहिँ कस्तो भयो भन्दा 16वटा टिम आइदियो यो पालो चाहिँ होइन। अनि त्यो गर्दा मलाई त्यो टिम कम्पोजिसन मिलाउन एकदमै सजिलो भयो।
हजुर
4 4 4 चारवटा ग्रुप बनाएर चारवटा ग्राउन्ड बुक थियो, चारवटा ग्राउन्डमा चार चारवटा ग्रुप छुट्याएर खेलाउँदाखेरि एकदमै सहज भयो। अनि जसले गर्दाखेरि टाढा टाढाबाट आउनुहुनेलाई पनि सब बिहान अलिकति समय मिल्यो सर।
हजुर। कुनै इन्सिडेन्टको कुराहरू भयो आज यो खेलमा आज?
आज सानोतिनो अब चोटपटक त फुटबलमा अलिअलि लाग्छ नै, तर कुनै पनि किसिमको त्यस्तो मैले अझसम्म सुनेन।
हजुर हजुर।
कुनै किसिम बाहिर दर्शकमा पनि खेलाडीहरूमा पनि कुनै किसिमको त्यस्तो चोटपटक लाग्ने इन्सिडेन्ट मैले थाहा पाएन सर।
र अन्तमा युए र होस् एनसिसी होस्लो फाइनल पुग्नुभयो, तपाईँको के छ कमेन्टमा फाइनल प्लेयरलाई?
हजुर होइन, जो जो फाइनलमा पुग्नु भएको थियो यावे क्याम्बरली अनि हाम्रो एनसिसिसी हँसलोको यति राम्रो गेम खेल्नुभयो उहाँले फाइनलमा।
हजुर हजुर
साँच्चै नै म त्यो कमेन्ट्री गर्दै थिएँ, तर कमेन्ट्रीको साथसाथमा मैले यति इन्जोय गरिरहेको थिएँ त्यो गेम कि, अनि यति राम्रो खेलिराख्नु भएको थियो कि एकदमै ट्याकलमा नि ट्याकल थियो, घन्चा घम्ची पनि थियो, त्यहीमा एकअर्काप्रतिको रेस्पेक्ट, एकअर्काको एउटा टिम वर्क हुन्छ नि, त्यो यति राम्रो देखिएको थियो।
हजुर हजुर
अनि साँच्चै नै मैले त एकदमै इन्जोय गरेँ। अनि म आशा गर्छु हेर्नुहुने यति धेरै मानिसहरूले हेर्नुभएको थियो होइन फाइनल गेम, अनि सबैले इन्जोय गर्नुभयो होला भन्ने मैले आशा राखेको छु।
हजुर। अभियसली गएको वर्षभन्दा यो वर्ष धेरै सङ्ख्यामा बढेको मैले देखेँ र तपाईँको एक्सपेक्ट गरे अनुसारको यहाँ विश्वासीहरू आउनुभएको थियो?
होइन सर, मैले एक्सपेक्ट गरेको यस्तै नै हुन्छ भनेर मैले एकदमै एक्सपेक्ट गरेको थिएँ, त्यस्तै नै भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु र आउनुहुने जति पनि आफ्नो बहुमूल्य समय छुट्याएर आउनुहुने जति पनि विश्वासी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी, बुवा आमा, म हृदयबाट तपाईँलाई धन्यवाद दिन्छु।
हजुर
अर्को वर्ष पनि आउनुहोस् भन्न चाहन्छु। अनि यो कसैको होइन, यो चाहिँ हाम्रो हो, यो मेरो होइन, यो हामी सबैको एनसिसी युके भित्र रहने 30वटा मण्डलीको यो च्यारिटी कप हो। यो सबैको, अगुवाहरूको मात्र पनि होइन, ट्रस्टीहरूको मात्र पनि होइन, सेन्ट्रल कमिटीको मात्र पनि होइन, हामी हरेक विश्वासीको टुर्नामेन्ट हो यो चाहिँ, विश्वासीको इभेन्ट हो यो चाहिँ होइन।
हजुर
त्यसले गर्दा म प्लिज हात जोडेर बिन्ती गर्छु, नेक्स्ट इयर पनि हुनेछ। अनि त्यतिखेर प्लिज अहिलेदेखि यो हामी पहिल्यैदेखि एनाउन्स गर्छौँ, तपाईँले छुट्टी मिलाउनुहोस्, समय मिलाउनुहोस् र आइदिनुहोस् भन्न चाहन्छु म सर।
हजुर। 5 वर्षसम्म तपाईँले लगातार कोअर्डिनेटरको हिसाबले तपाईँले जबसम्म यो सुरुवात भयो अहिलेसम्म कन्टिन्यू तपाईँले गर्नुभएको छ। अझै पनि मैले यो अझै गर्न पाए हुन्थ्यो भन्ने केही कुराहरू तपाईँले मिस गर्नुभएको छ?
होइन सर, यस्तो छ सर, अब यो अलि जटिल प्रश्न सोध्नुभयो तपाईँले चाहिँ।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि चाहिँ मैले 5 वर्ष गरिसकेँ होइन, अब चाहिँ भाइहरू अथवा चाहिँ अरूहरू पनि आउनुपर्छ होइन, अरूले पनि मौका पाउनुपर्छ, नयाँ नयाँ फ्रेस आइडियाहरू आउनुपर्छ भन्ने कुरामा म विश्वास राख्छु होइन।
हजुर
तर कोही आउनु भएन छैन भने म च्यारिटी कपको निम्ति म सधैँ तयार छु, सधैँ हाजिर छु होइन। तर पनि मैले पनि अब होइन जिम्मेवारी त दिनैपर्छ। मैले 5-5 वर्षसम्म गरिसकेँ। त्यसले गर्दा म आशा राख्छु अर्को वर्ष चाहिँ सायद हाम्रो न्यू कोअर्डिनेटर हुनुहुन्छ होला, न्यू आइडिया, फ्रेस आइडियाको साथमा हामी चाहिँ नेक्स्ट 6 एनसिसी च्यारिटी कप चाहिँ हुन्छ होला जस्तो लागिरहेको छ सर मलाई।
खानाको विषयमा के छ फिडब्याक तपाईँको आजको खानाको विषयमा?
खाना त सर म प्रायः जसो प्रत्येक स्टलमै गएँ म होइन, अनि एकदमै म त खाना साह्रै मनपर्छ अनि साह्रै इन्जोय गरेँ। कुनै किसिमको मैले त कुनै केही कम्प्लेन मैले सुनेको पनि छैन अझसम्म, मैले कुनै कम्प्लेन मैले आफूले पनि पाएन। अति राम्रो थियो सर आज स्टलको खानाहरू।
हिजोसम्म तपाईँले इन्भाइटेसन गर्नुभएको थियो, आज तपाईँले धन्यवाद दिन सक्नुहुन्छ?
हजुर एकदमै हृदय अब म खोलेरै देखाउन सक्दिनँ, यति धन्यवादी छु, यति धन्यवादी छु है म चाहिँ हाम्रो एनसिसी युके परिवारलाई।
केही भन्नुहोस्, धन्यवाद।
साँच्चै नै क्रिस्टको रगतको नाता त्यो भन्दा ठुलो नाता अरू कुनै पनि छैन। त्यसले गर्दा तपाईँहरूले चाहिँ एउटा आफ्नो सम्झेर होइन एनसिसी युके आफ्नो परिवारको इभेन्ट हो भनेर जसरी आइदिनु भयो, तपाईँहरूलाई साँच्चै नै हृदयको अन्तस्करणबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै यो च्यारिटी कपलाई माया गरिदिनुहोस् भन्न पनि चाहन्छु सुरेन सर। Thank you.
ल धन्यवाद। अन्तमा एनसीको मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। पास्टर जय मसीह। आज अब फाइनली हाम्रो पाँचौँ च्यारिटी कप आज पुरा भएको छ।
कामबाट लिएर आएको मैले हिजो राति
हजुर,
छोटो समराइजमा केही भनिदिनुहोस् तपाईँले अब।
कति 12 बजीतिर काममा गएर लिएर आएको यो चाहिँ।
एकदमै असल तरिकाले सम्पन्न भयो।
हजुर
जुन कुरो चाहिँ तपाईँ हामीलाई थाहा छ, परमेश्वरको अनुग्रहमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको सहायतामा होइन सबै कुरो सम्पन्न भएको छ।
हजुर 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 हजुर
जुन हाम्रो च्यारिटी कपको त्यो उद्देश्य त्यो 5वटा छ, त्यो चाहिँ एकदमै असल तरिकाले समयले पनि साथ दियो, परमेश्वरले पनि साथ दिनुभयो, गर्दा सबै असल तरिकाले सम्पन्न भएको छ।
हजुर हजुर हजुर
जुन हाम्रो उद्देश्य थियो, जुन चाहिँ एकदमै फ्यामिलीले इन्जोय गरेको होइन, फ्यामिलीले इन्जोय गरेको
हजुर। गएको वर्षसँग के दाँच्न मिल्छ पास्टर भाइ? के मिसिङ भयो भन्ने कुरो के दाँच्न मिल्छ आज?
गएको सालभन्दा धेरै राम्रो भएको छ।
हजुर, केमा राम्रो भयो जस्तो लाग्छ तपाईँलाई?
यसपालिको सङ्ख्या पनि एकदमै राम्रो, पोहोरको भन्दा धेरै आएको छ, आउनुभएको थियो।
हजुर हजुर हजुर
अनि वेदर पनि एकदमै राम्रो, वेदर एकदमै असल।
हजुर।
त्यसमा सबै
केही सुधार गर्ने केही ठाउँहरू देख्नुभयो आज यो वर्ष?
हामीले एउटा दुईवटा देखेका छौँ। अब जब हामी यो समीक्षा गर्छौँ त्यहाँनिर चाहिँ हामीले यसलाई अझै असल तरिकाले धेरैको कमेन्ट चाहिँ अलिक छिटो भन्नाले गोर्खा कपभन्दा पहिले गर्ने एउटा दुईवटा सुझाव आएको छ।
हजुर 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 हजुर
जब हामीले गोर्खा कपभन्दा पहिले सम्भव भयो भने गऱ्यो भने गोर्खा कपमा पनि छानेर हामीले टिमहरू दिन सक्छौँ।
हजुर हजुर
जुन जुन ठाउँबाट चाहिँ होइन एउटा परमेश्वरको सुसमाचार जान्छ भन्ने धेरैको सल्लाह सुझाव छ, हामी त्यसको लागि पनि केही हाम्रो समीक्षामा गर्नेछौँ।
हजुर हजुर। के धन्यवादको शब्द भन्नुहुन्छ कि?
आज चाहिँ साँच्चै है हाम्रो जति पनि यसरी टाढा नजिकदेखि आएर होइन हाम्रो एकदमै धन्यवादको भेटी दिएर सहयोग गरेर चाहिँ हामीले धेरै च्यारिटीहरू पनि उठाउन सकेका छौँ, जुन हाम्रो उद्देश्यमा पर्छ। अनि जति पनि हाम्रो के अरे हाम्रो खेलाडीहरूले होइन एकदमै असल तरिकाले खेलेको, एकदमै नियम, कुनै पनि चोटपटक नलागेको कारणले परमेश्वरलाई धन्यवाद, एकदमै असल राम्रो भएको छ।
हजुर हजुर, धन्यवाद पास्टर बा तपाईँलाई। अनिलज्यू जय मसीह।
जय मसीह।
आज फाइनली च्यारिटी कप सकिएको छ, तपाईँ थोरै यसको समराइजमा केही भनिदिनुहोस् आज।
हजुर हजुर, धेरै धन्यवाद यस समय मलाई दिनुभएको लागि। हामी हजुरहरू सम्पूर्णलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दछौँ। आजको यस पाँचौँ एनसिसी युकेको च्यारिटी कप असाध्यै असाध्यै सफल भएको छ अनि यसको श्रेय प्रभु येशू ख्रिस्टलाई हामी दिँदछौँ। अनि सम्पूर्ण मण्डली परिवार, सम्पूर्ण मण्डली अगुवाजनहरू, साथसाथै सम्पूर्ण टिमहरूलाई पनि हामी धन्यवाद छौँ। आजको यस टिम एकदमै असल, वातावरण पनि मौसम पनि धेरै राम्रो भएको छ अनि गएको वर्षभन्दा हामी धेरै जम्मा भएका छौँ, टिम पनि धेरै भएको छ। मलाई लाग्छ हजुर एकदमै असल प्रकारले, एकदमै आशिषमय प्रकारले समापन गर्न सकेका छौँ। कुनै पनि डिस्टर्बेन्सहरू भएन, कुनै पनि घाउ चोट घाइतेहरू पनि त्यस्तो प्रकारको कुनै पनि भएन। त्यस कारणले असाध्यै असल प्रकारले, उत्साहपूर्ण प्रकारले भएको छ भन्ने हामीलाई विश्वास लिएका छौँ र हामी धन्यवाद पनि भन्न चाहन्छौँ।
हजुर, केही कतै यो गर्न पाए राम्रो हुन्छ भन्ने केही कदम तपाईँले फिल गर्नुभएको छ?
हजुर, अब समयको परिस्थिति अनुसारै हामीले कतिवटा कुराहरू हामी आफै पनि अपग्रेड हुँदै जानुपर्ने छ, तर समग्रमा आज त्यस्तो खालको त्रुटिहरू त्यस्तो खालको नदेखिएको कारणले त्यति समस्या हामीले देखिराखेका छैनौँ, असल भएको देखेका छौँ।
हजुर हजुर।
तर पनि आउने वर्षहरू हामी फिडब्याकहरू लिइराख्दैछौँ। अझै आएका फिडब्याकहरूलाई, मण्डली गुरुजनहरूबाट आएको फिडब्याकहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। मलाई चाहिँ मेरो विश्वास चाहिँ यो लागेको छ कि हामीले असल प्रकारले गर्न सकेका छौँ भन्ने लाग्दछ।
विशेष आराधनाको भाग तपाईँको अभिभारमा थियो, त्यसमा कस्तो तपाईँलाई अनुभव भएको छ आज?
हजुर, आराधना किनकि एनसिसी युकेको अल्डरसट मण्डली त्यसै पनि राम्रो हुनुहुन्छ। अनि आज धेरै क्वायरहरू हजुरहरू सम्पूर्णले हामीले देखेका छौँ, एकदमै राम्रो असल प्रकारले एकदमै आशिषमय भएको छ भन्ने मैले अनुभव गरेको छु।
धन्यवाद भाइ, फेरि अर्को वर्ष भेटौँला।
हस्, thank you, धेरै धन्यवाद। एकदमै अवश्य दाजु, र साथसाथै मण्डली परिवार हजुरहरूलाई पनि अझै अर्को वर्ष हामी उत्साहपूर्ण भेटौँ भनेर हामी ट्रस्टी परिवार हजुरहरूलाई भन्न चाहन्छौँ। धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय।